अहिले एउटा इन्डियन पार्टी आएको छ, त्यसको एजेन्टले मसँग कुरा गर्यो है, र यसलाई कसरी इन्डियनलाई दिन सकिन्छ भन्ने कुरा गर्यो। मैले भने आफ्नै
मेलम्चीको पानी काठमाडौँ आउने भनेको 25 वर्ष भयो। यो नआउनुको कारण व्यापारीमा माफियाकरण ज्यादा भयो। यदि त्यो मेलम्चीको पानी काठमाडौँमा आउने हो भने त यो जुन मिनरल वाटर बेचिरहेको छ व्यापार बन्द हुने भयो नि।
यो त तपाईँले यस्तो खोलिदिनु भयो डब्बा कि जतिपल्ट हात हाले पनि केही न केही निक्लिने भयो, कहिले खाली नहुने भयो। फेरि चलखेल सुरु भएको छ। के चलखेल सुरु भएको छ भन्नुहुन्छ भने त्यो 75 अरब रिलिज गर्ने, इन्डियनलाई बनाउन दिने। इन्डियनलाई बनाए त बन्दै बन्दैन। इन्डियनहरूलाई नेपाल पस्नलाई पासपोर्ट चाहिँदैन। एट्याक भयो नि त, इन्डियाले त सर्जिकल स्ट्राइक त गर्यो नि, एयर स्ट्राइक गर्यो नि, नेपालमा त सिधै आर्मी पठाइदिन्छ। इन्टर्नल सपोर्ट छैन, एक्सटर्नल दबाब छ।
इन्टरनल कसको सपोर्ट छैन,
कसैको पनि पार्टीको पनि छैन। उहाँलाई त कतिखेर उहाँ पछि आफू आउँछु भन्ने उहाँकै पार्टीभित्र छ एक्सटर्नल।
एक्सटर्नल कसको दबाब? हिमाल अनलाइन टिभीको स्क्रिनमा फास्ट ट्र्याक तथा दोस्रो अन्तर्राष्ट्रिय नीजगढ विमानस्थलका नमुनाकर्ता तथा सल्लाहकार श्यामबहादुर बस्नेत हुनुहुन्छ। बस्नेत सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
म नीजगढ विमानस्थलमा आउँछु, त्योभन्दा अगाडि नेपालमा जति पनि विकास निर्माणका कामहरू हुन्छन् किन समयमा सम्पन्न हुँदैन अथवा बिचमै रोकिन्छ, त्यहाँबाट सुरुवात गरौँ न।
अब सबै भन्दाखेरि एउटा भनाइ छ, नेपालमा कुनै पनि प्रोजेक्ट सिद्धिँदाखेरि त्यो आफै सिक भइसकेको हुन्छ।
के कारणले हुन्छ त्यस्तो?
दुईटा कारण, समय बेसी, जति समय बेसी लाग्यो त्यति त्यसको लागत बढ्छ होइन, प्लस त्यो यति एक्सपेन्सिभ हुन्छ कि भोलि त्यसको चाहिँ आर्थिक फिजिबिलिटी चाहिँ नेगेटिभमा जान्छ। जस्तो अहिले तपाईँलाई म भनौँ, मेलम्ची खानेपानी छ, अहिलेसम्म सिद्धिएको छैन। त्यो मेलम्ची खानेपानी सिद्धिएर जब पानी आउँछ, तपाईँ हामीलाई कसैलाई पनि थाहा छैन कि लिटरको कति पर्छ भनेर। अहिले हामीले जुन राजस्व तिरिरहेछौँ पर लिटर, त्यो कति पर्छ भन्ने थाहा छैन।
यो सरकारको कमजोरी हो कि अथवा व्यापारी माफियाहरूको बिगबिगी भएर हो?
सबैको एउटा लिडरसिपको भिजनरी नहुनु, प्र्याक्टिकल नहुनु, इम्प्लिमेन्टेसन गर्ने खुबी नहुनुमा चाहिँ ब्युरोक्रेट्स टेक्नोक्रेट्सको आउँछ। नेताहरूको चाहिँ मेन चिज भनेको भिजनरी हुनुपर्छ। आफ्नो भिजन र आफ्नो एप्रोच क्लियर भइसकेपछि त्यसलाई इम्प्लिमेन्ट गर्ने काम चाहिँ ब्युरोक्रेसी र टेक्नोक्रेसीको हो। यो दुईटाको मेल नहुँदाखेरि जहिले पनि कुनै पनि प्रोजेक्टको सुरुवातै गलत हुन्छ। त्यो सुरुवातै गलत भएपछि अन्त त स्वतः गलत भइहाल्छ। मैले मेलम्ची नै भन्दैछु
सुरुवात भनेको कसलाई दिनुपर्ने
होइन, भिजनै क्लियर थाहा हुँदैन मैले के गर्दैछु। मेलम्चीको पानी त ल्याउने भयो, तर मेलम्चीको पानी ल्याउँदाखेरि हामी कागजमा त जे बनाए पनि भयो नि, टनल बनाउँछौँ, के अरे पाइपलाइन बिछाउँछौँ, कागजमा गर्नलाई केही पनि भएन। तर त्यो सामान त्यहाँ पुर्याउनलाई नै हामीलाई त एप्रोच रोडै चाहियो नि पहिले त। बिना एप्रोच रोडको त त्यहाँ गएन। त्यो एप्रोच रोड बनाउनै हामीलाई 3 वर्ष लाग्छ। अनि 3 वर्ष पहिले चाहिँ एसेस गरेको जुन मूल्याङ्कन गरेको चाहिँ त्यसको कस्ट हो, 3 वर्षपछि त त्यो त त्यसै पनि आफसे बढेकै हुन्छ नि। त्यस कारण जब इम्प्लिमेन्ट गर्न जान्छ 3 वर्षमा सिद्ध्याउने भनेको चिज 5 वर्ष जान्छ। प्र्याक्टिकल एक्सपिरियन्स र नलेज पनि एउटा कारण हो है। दोस्रो कारण समयमा फन्ड उपलब्ध नहुनु। फन्ड पुरा भयो भने पो बिना रोकटोक, आर्थिक रोकटोकले चाहिँ रोक्दैन।
अथवा अर्को कारण भनेको जुनसुकै प्रोजेक्टमा भ्रष्टाचार बढ्यो।
अब त्यो त म त्यसरी कुनै प्रोजेक्टमा त गएको छैन होइन। अब
तपाईँको अनुभवले के देखाउँछ, नेपालको विकास निर्माणका लागि जति पनि निर्धारित बजेट छुटिन्छ त्यसको कति प्रतिशत बजेट उक्त प्रोजेक्टमा खर्च हुन्छ?
त्यो त तपाईँले विदेशी ल्याउने बित्तिकै त 50% भन्दा बेसी त हुँदै हुँदैन। हेर्नुहोस्, तपाईँलाई म भन्छु, टेन्डर गर्ने बित्तिकै 10% 20% चाहिँ त्यो मोबिलाइजेसन एडभान्सको लोभमा मान्छेले घटेर हाल्छ होइन। मोबिलाइजेसन एडभान्स लिन्छ, मोबिलाइजेसन एडभान्स लिइसकेपछि त्यसले जग्गा किन्छ, अरू चिज गर्छ, फ्याक्ट उसमा त प्रोजेक्टमा त लगाउँदै लगाउँछ। त्यसको ज्वलन्त उदाहरण अहिले 1000 भन्दा बेसी प्रोजेक्टहरू स्टल भएर बसेको छ। म्याद थप भयो तर हामीसँग बजेट छैन। त्यो म्याद थप गरेको के अर्थ जब बजेटै छैन भने, हैन? सबैले मोबिलाइजेसन एडभान्स चाहिँ लियो, काम चाहिँ गरेन।
कतिपय तपाईँ जस्तो विश्लेषकले के भन्छन् भने मेलम्ची सुरुवात गरेको अथवा मेलम्चीको पानी काठमाडौँ आउने भनेको 25 वर्ष भयो। यो नआउनुको कारण व्यापारीमा माफियाकरण ज्यादा भयो। यदि त्यो मेलम्चीको पानी काठमाडौँमा आउने हो भने त यो जुन मिनरल वाटर बेचिरहेको छ व्यापार बन्द हुने भयो नि, त्यसो भन्छ नि त।
अब यसमा विस्तृत रूपमा नजाउँ अघि, यो त तपाईँले यस्तो खोलिदिनु भयो डब्बा कि जतिपल्ट हात हाले पनि केही न केही निक्लिने भयो, कहिले खाली नहुने भयो।
हजुर
त्यस कारणले मेरो यहाँहरूलाई अनुरोध के छ भने एयरपोर्टबाट सुरु गरौँ न, अनि मेरो भिजन तपाईँलाई थाहा भइहाल्छ, कसरी काम गर्नुपर्छ भन्ने कुरा पनि झन् तपाईँका दर्शकहरूले पनि थाहा हुन्छ।
हजुर, ठिक छ, तपाईँकै विषयमा म जान्छु। दोस्रो अन्तर्राष्ट्रिय नीजगढ विमानस्थल किन रोकियो यो काम? सर्वोच्चमा मुद्दा छ, त्यो एउटा कुरा भयो, तर किन अघि बढ्न सकेन तीव्र गतिमा?
पहिले यसको इतिहासमा जाउँ है। 24 वर्ष पहिले हामीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले अब भविष्यमा थेक्दैन, त्यस कारणले यसको विकल्प चाहियो भनेर चाहिँ विदेशी स्वदेशी सबै विशेषज्ञ लागेर 16-17 वर्षपछिको चाहिँ रिपोर्ट पेस गर्दाखेरि नीजगढ नै सबैभन्दा उपयुक्त स्थान देखियो भनेर चाहिँ यस विषयमा टेक्निकल कुरा मैले भन्नुभन्दा पनि जति पनि पूर्व डिजीहरू छन्, अहिलेको वर्तमान डिजी राजन पोखरेलजीहरू सबैले नै लेखिसक्नु भएको छ। त्यस कारण यो निर्विकल्प हो। त्यसको निर्विकल्पको चाहिँ टेक्निकल साइड एउटा अर्को छ, अर्को काठमाडौँभन्दा सबैभन्दा नजिक प्लट हो। फास्ट ट्र्याक भन्दाखेरि 1 घन्टाको डिस्टेन्स हो। 1 घन्टाबाट काठमाडौँ त्यहाँ चाहिँ ल्यान्ड गरिसकेपछि प्यासेन्जर चाहिँ 1 घन्टामा काठमाडौँ आइपुग्छ। त्यो ठुल्ठुला सहर विदेशमा गए पनि 1 घन्टा 1.5 घन्टाको एयरपोर्टबाट चाहिँ क्यापिटल जानलाई कुनै ठुलो कुरा होइन त्यो है। त्यस कारणले यसलाई छानियो। अहिले के भयो त्यहाँ भनेदेखि यसको कुनै पनि काम गर्दाखेरि EIS बनाउनुपर्छ। EIA बनाएर वन विभाग र वातावरण मन्त्रालय दुइटै अहिले वन मन्त्रालयको अन्डरमा छ। वन र वातावरण दुइटै पहिलेको दुईवटा मन्त्रालय हुन्छ, अहिले एकै ठाउँमा छ। तिनीहरूले त्यो EIA pass गर्यो। पास गरेर हाम्रो रविन्द्र अधिकारी मन्त्री हुनुहुन्थ्यो, पर्यटन मन्त्री हुनुहुन्थ्यो। त्यहाँ चाहिँ उनीहरूले 15वटा क्लज राखेर यो यो शर्तहरू पुरा गरेर तपाईँहरू काम अगाडि गर्नुहोस् भनेर त्यो पुरा एरिया नै क्लियर गर्ने गरिकन EIA pass भएर आयो। त्यो आइसकेपछि मलाई चाहिँ उहाँले जानेर गरेको जस्तो चाहिँ लाग्दैन, तर कसैले उहाँलाई मिसलिड गर्यो। त्यो EIA आइसकेपछि मैले रविन्द्रजीलाई के भनेको थियो भने अब EIA आयो, आर्मीसँगको हाम्रो MOU छँदैछ, प्रारम्भिक पूर्वाधार भनेको एप्रोच रोड, पेरिमिटर रोड भनेको 80 स्क्वायर किलोमिटरको वरिपरिको रोड, फेन्सिङ र फरेस्ट क्लियरेन्स, यो तिनवटा चिज गर्नलाई आर्मीसँग MOU भयो। त्यति भइसकेपछि कटान गर्नको लागि उहाँले अन्जानमा पठाउनु भयो वनमा। मैले त्यतिखेर के भनेको थियो भनेर भने अब EIA आयो, आर्मीको MOU छ, आर्मीसँग वर्क प्लान माग्नुहोस्, उनीहरूलाई त्यो क्लियरेन्स गर्न अनि त्यहाँबाट चाहिँ सडकहरू बनाउन के के चाहिन्छ, कति म्यान पावर टेक्निकल सपोर्ट चाहिन्छ, वनको चाहिन्छ, कसको चाहिन्छ भनेर माग्नुहोस् भनेर हामीले माग्न लगायौँ। उनीहरूले पठाए पनि। अब यसलाई क्याबिनेटबाट पास गर्नुहोस् भन्ने म कसले कसले उहाँलाई लगाइदियो, पहिले वनबाट स्वीकृति लिनुपर्छ। मैले भने वन तपाईँ क्याबिनेटमा वन मन्त्री त त्यहीँ हुन्छ नि, त्यो क्याबिनेटले स्वीकृति गर्दा त वन मन्त्रीले पनि सही गर्छ नि त। त्यो स्वीकृति त EIमा पनि छ, त्यहाँ पनि डबल स्वीकृति भएपछि तपाईँलाई वनमा किन जानु पर्यो? अब वनमा गइसकेपछि अहिलेसम्म वनले स्वीकृति दिएको छैन। उनीहरूले नदिइसकेपछि मैले रविन्द्रजीलाई के भने भनेर भनेदेखि तपाईँले गल्ती गर्नुभयो भनेपछि उहाँले लास्टमा मैले गल्ती गरेँ, म अब प्राइम मिनिस्टरको अन्डरमा यो के भयो छ भन्नुहुन्छ भने यसमा अर्थ मन्त्रालय, वन मन्त्रालय, भूमि सुधार मन्त्रालय, गृह मन्त्रालय सबैको कोअर्डिनेसन नभइकन यस्तो इन्टर मिनिस्ट्री कनेक्सनको चाहिँ काम चाहिँ हुँदैन। त्यस कारणले प्राइम मिनिस्टरको अध्यक्षतामा एउटा ग्रुप अफ मिनिस्टर भन्छन् यसलाई, इन्डियातिर विदेशतिर पनि त्यस्तै हुन्छ, जहाँ इन्टरकनेक्टेड मिनिस्ट्रीहरू हुन्छ, तिनीहरूको ग्रुप बनाएर तिनीहरूले नै फैसला गरेपछि त्यो as good as cabinet decision हुन्छ, त्यही गर्नुहोस् र त्यही अनुसारले मात्रै हुन्छ, अब हुँदैन भनेपछि उहाँले 8 महिना 9 महिनापछि बल्ल बल्ल ल दाइले भनेको ठिक हो भनेर भन्नुभयो। उहाँ जानुभयो पूर्व पाथिभरा, त्यहाँबाट फर्केर आएर गर्ने भन्नुभयो। अनफर्चुनेटली दुःखद कुरा हो, उहाँ चाहिँ फर्किन सक्नु भएन है। त्यसपछि 4 महिना त बिना मिनिस्टरकै मिनिस्ट्री रह्यो। 4 महिनापछि हाम्रो योगेशजी आउनुभयो। योगेशजीलाई पनि यही चिज राखेँ र यो चिजमा योगेशजी र म प्रधानमन्त्री बसेर छलफल पनि गऱ्यौँ। त्यसपछि प्रधानमन्त्रीजीले मुख्य सचिव र योजना आयोगको उपाध्यक्षलाई राखेर आफ्नै बैठकमा, बालुवाटारको बैठकमा राखेर गर्नुभयो। त्यस कारणले अझसम्म भएको छैन। म यो नभइसकेपछि म अहिले पब्लिक आएको, त्यसमाथि गएर सर्वोच्चको वातावरणको आयो है। अब यसलाई म कहाँबाट सुरु गर्न चाहन्छु तपाईँलाई भन्नुहुन्छ भने, त्यो जग्गाको नाम तामागढी हो। जुन अहिले जुन एरिया 80 स्क्वायर किलोमिटर छुट्याएको छ त्यसलाई तामागढीको नामबाट सबैले चिन्छन्। तामागढी भनेपछि ती नै पुगिन्छ, बकैयाको छेउमा छ भन्ने पुग्छ। तामागढी नाम कसरी पर्यो भन्नुहुन्छ भने 26 साल भनेको आजभन्दा 50 वर्ष पहिले त्यहाँ अतिक्रमण भयो। त्यो जग्गामा मान्छे आएर बसे। मान्छे आएर बस्दाखेरि 5000 परिवार बस्यो त्यहाँ। त्यो अतिक्रमण गरेर करिब करिब 3000 हेक्टर चाहिँ जङ्गल फाँडे यिनीहरूले।
बस्नेत सर, अब यो सविस्तार कुराकानी गर्दाखेरि अलि लामो होला, अहिले ठ्याक्कै रोकेको चाहिँ केले हो?
यो चिज नबुझिकन तपाईँको त्यसको जवाब पाउनुहुन्न, यो म 1 मिनटमा सिद्ध्याएँ होइन।
हजुर प्लिज, एकदमै छोटोमा।
त्यो भयो भनेपछि त्यो त अतिक्रमण जङ्गल हो, त्यो भर्जिन जङ्गल होइन एक अघि। त्यसपछि त्यहाँको जुन तिनीहरूले गर्डलिङ गरेको रुख हुन्छ, रुख सुकाउनलाई चाहिँ त्यो बोक्रा चाहिँ काटेको हुन्छ। त्यो गर्दाखेरि 3 वर्ष त त्यहाँ ठेक्का लाग्यो, फरेस्ट अपरेसन भयो भने। र अहिले जुन त्यहाँ जुन यो 3000 हेक्टर र अहिले जुन टाङ्गियाको चाहिँ 720 बिघा र त्यहाँ जडीबुटीलाई पनि 500 बिघा जग्गा दिएर करिब करिब 3800 हेक्टर चाहिँ यो चाहिँ अतिक्रमण गरेर अहिले बसोबास गरेको ठाउँ हो है। यो किन तपाईँलाई म भन्दैछु भनेर भने अहिले जुन सर्वोच्चमा रिट पर्यो, के पर्यो भनेर भने यो बहुमूल्य जङ्गल काट्न नहुने जङ्गल भनेर गर्यो है। त त्यसको उत्तर के हो त भन्नुहुन्छ भनेदेखि यो भर्जिन फरेस्टै होइन, अतिक्रमित जङ्गल हो। अतिक्रमित जङ्गलमा बहुमूल्य चिज त हुँदै बाँकी नै छैन। त्यो 5000 परिवारले नै सिधाइसक्यो। त्यहाँ फरेस्ट अपरेसन गरेर जुन त्यो 3000 चान्चुन जुन हेक्टरको चाहिँ काठ निकाल्दाखेरि त्यहाँ कतिवटा ट्रक गयो होला, कतिवटा ट्र्याक्टर गयो होला, बहुमूल्य चिज भन्नेको चिज त्यहाँ भएन। त्यो यो कुनै स्पेसल जङ्गल होइन, नम्बर 1 है। नम्बर 2, त्यहाँ चाहिँ यो चाहिँ वाइल्ड लाइफको चाहिँ ट्र्याक हो, मतलब जङ्गली जानवर हिँड्ने ट्रक हो। त्यस कारणले यो जङ्गल मास्यो भने वाइल्ड लाइफ हिँड्न पाउँदैन भन्ने एउटा दोस्रो कुरा यो। दोस्रो कुरामा के छ, यो त 26 सालदेखि नै त्यहाँ चाहिँ अतिक्रमण गर्यो। अतिक्रमण गरेर मान्छे भएको ठाउँमा त वाइल्ड लाइफ जाँदैन, नम्बर 1। नम्बर 2, 24 सालदेखि त त्यहाँ रसियनहरूले त्यो बाटो पथलैयादेखि लिएर ढल्के वर्षसम्म त रसियनहरूले बनाएको हो नि त। त्यो अहिलेको पथलैयामा सशस्त्र प्रहरीको जुन बेस क्याम्प छ, त्यहाँ अरू ठुल्ठुला बिल्डिङहरू छन्, त्यो सबै रसियनले बनाएको हो। त्यहाँ त दिनरात काम हुन्थ्यो, दिनरात गाडी हुन्थ्यो। र अर्को कुरा, वीरगन्जबाट चाहिँ जुन माथि आउने काठमाडौँ आउने बाटो त्यो त 24 घन्टा चल्छ। उत्तरमा पूर्व पश्चिम राजमार्ग छ 24 घन्टा चल्ने, पश्चिममा वीरगन्जको चाहिँ 24 घन्टा चल्ने बाटो छ, पूर्वमा निजगढ आबादी छ, दक्षिणमा आबादी छ। त त्यस्तो ठाउँबाट कहिले पनि वाइल्ड लाइफ जाँदैन। यो चिज मैले सरकारलाई के भनेको छु भने त्यस्तो मेरो कुरामा विश्वास लाग्दैन, गएर सरजमिन गरे भइहाल्यो नि। अहिले पनि 1442 परिवार घरधुरी त्यहाँ बसिरहेको छ टाङ्गियामा, त्यही एरियामा। तिनीहरूलाई त थाहा छ नि हात्तीले भत्कायो कि भत्काएन भन्ने, भत्काएको छ भने पुलिस रिपोर्ट होला, कुनै वार्डमा होला, कोही मान्छे मरेको छ भने त्यसको पनि रेकर्ड होला। त्यसमाथि पनि वनमा वाइल्ड लाइफको चाहिँ बेग्लै एउटा डिपार्टमेन्ट छ उसैले सोधे भइहाल्यो। हामीहरू अहिले सर्वोच्चमा गएर यो हो त्यो हो भन्नुभन्दा फ्याक्ट नभइकन खालि कागले कान लग्यो भन्दैमा कान आफ्नो समात्ने कि कागको पछाडि कुद्ने कुरा त त्यो हो नि। अहिले सबै कागको पछाडि कुदेको छ, कान त यहीँ छ नि, कान त समातेर थाहा भइहाल्छ नि, एउटा कुरा त्यो। त्यस कारणले यो वाइल्ड लाइफको होइन। दुई, तेस्रो उनीहरू के भन्छ भनेर भने 24 लाख रुख, टेन्टेटिभ 24 लाख छ, त्यो त वृक्षारोपण गरेको हुनाले त्यो 3000मा वृक्षारोपण गरेको यति रुख सङ्ख्या हुन्छ, अदरवाइज त यो रुख सङ्ख्या त आधी पनि छैन पहिलेको स्टेजमा। त्यहाँ त वरिपरि फेन्सिङ गरेर मान्छे पस्न नदिएको हुनाले त्यो छ। अहिले त्यहाँ रोज काठ चोरी भइराखेको छ, किनभने यो त काटिन्छ भन्ने कुरा त सबैलाई थाहा छ, आज नकाटिएला भोलि काटिन्छ भनेर भनेपछि त्यहाँ ट्र्याक्टर ट्रकमा लगेर गर्छ। एउटा ट्र्याक्टर र ट्रकमा लोड गर्न कमसेकम 2 घन्टा लाग्छ। तिनै वनको छ, तिनै पुलिस चौकी छ। यो कुरा मैले प्राइम मिनिस्टरलाई भनेको छु। भन्दाखेरि उहाँले मन्त्रीलाई सोध्नुभयो, योगेशजीलाई, उहाँ मन्त्रीजीले पनि हो भन्नुभयो। मैले भने चोरी भइराखेको छ, त्यहाँ 1400 मान्छे बसिराखेको छ, अब त्यो चाहिँ अतिक्रमित जङ्गल हो, त्यसमा चाहिँ हामीहरूको भोलि त्यो रुख काट्दाखेरि चाहिँ हामीहरूको जुन मेन कुरा त्यो रुख नकाट्नुको मेन कारण के हो भने रुखले कार्बन डाइअक्साइड एब्जर्ब गर्छ हावाबाट, त्यसले कार्बन आफूमा राख्छ, काठ भनेको त कार्बनकै कम्पोनेन्ट हो, र अक्सिजन गर्छ, त्यो अक्सिजन चाहिँ हामीहरूलाई कम हुन्छ भने त्यसको लागि वातावरण भन्ने चिज इन्टरनेसनल चिज हो। हामी नेपालीको वातावरण बेग्लै, अहिले अस्ट्रेलियामा हाम्रो 64 लाख हेक्टर चाहिँ हाम्रो वन क्षेत्र हो अहिलेको वनको हिसाबले, होइन? म त्यसको डिटेल त गएको छुइनँ, तर उनीहरूको रिपोर्ट अनुसारले अस्ट्रेलियामा 3 महिनामा 1 करोड 30 लाख हेक्टर त आगो लाग्यो, होइन? हाम्रो जति जङ्गल एरिया छ त्यसको डबलभन्दा बेसी त आगो लागिसक्यो। भनेपछि त्यसको असर हामीलाई परेको छैन भन्ने कुरा होइन। त्यस कारणले यो यसको लागि ठाउँ बेला बेलामा वातावरणको चाहिँ समिट हुन्छ। यसको रियोमा भयो, ब्राजिलको टोकियोमा भयो, युरोपमा हुन्छ। अहिले लेटेस्ट गरिसकेपछि उनीहरूले एउटा डिक्लेरेसन गर्छ।
यसमा त के समस्या भयो? विभिन्न चाहिँ वातावरणविदहरू हुनुहुन्छ, वातावरण विज्ञहरू हुनुहुन्छ, उहाँहरूको सल्लाह लिएर अगाडि बढायो भइगयो नि काम।
त्यही चिज त दुःखको कुरा छ। जसले मुद्दा हाल्यो त्यसमध्येमा एउटा पनि वातावरणविद होइन, होइन? अब वातावरणविद ल्याएर सर्वोच्चले भन्नुपर्ने है, प्रोफेसनल मान्छे, कोही ब्युरोक्रेट, कोही होटलका मालिक, कोही कानुनका ज्ञाता, उहाँहरूले गरेको चिजमा
तर नेपालमा एउटा अर्को पनि समस्या भनेको जसलाई जुन क्षेत्रको ज्ञान छैन त्यो क्षेत्र सम्हालेर बस्नु भएको छ नि, फेरि
त्यो त उहाँहरूलाई नै सोध्नुहोस् न।
तपाईँलाई थाहा छ नि प्रष्ट यो कुरा।
म त भन्दैछु नि तपाईँलाई, यो चिज कागले कान लग्यो भन्दाखेरि आफ्नो कान समातेर कागको पछाडि कुद्ने हो। मेरो कुरा के हो भन्नुहुन्छ भनेदेखि सर्वोच्चमा जुन अहिले मुद्दा, यो सर्वोच्चले हेर्ने मुद्दै होइन भनेको, किनभने यो त युएनको चार्टर छ, त्यो युएनको चार्टर हामीले फलो गर्ने हो। EIA चाहिँ स्वीकृत गर्यो, त्यही वन मन्त्रालय र वातावरण मन्त्रालयले स्वीकृत गर्यो। अब यहाँ स्वीकृत गर्ने अर्को एजेन्सी खै? जति पनि EIA भने वातावरण रिपोर्ट हुन्छ, एक्सपर्टहरूले बनाएको, त्यहाँ त एक्सपर्ट छ नि, वातावरणविदहरू छ नि वातावरण मन्त्रालयमा, तिनीहरूले स्वीकृत गरिसकेपछि अरू मान्छेले चाहिँ जो वातावरणविद होइन तिनीहरूले रिट हाल्दाखेरि त्यसको त मेरो विचारमा कुनै औचित्य छैन। त्यस कारणले मैले प्राइम मिनिस्टरलाई, मन्त्रीहरूलाई के भनेको छु, ग्रुप अफ मिनिस्टर बनाऊ, म यस्तो किसिमको चाहिँ वर्क प्लान बनाइदिन्छु जसले गर्दाखेरि चाहिँ भोलि गएर चाहिँ युएनले पनि मानोस् न, आखिर त भोलि गएर इन्टरफियर गर्ने त युएन हो, सर्वोच्चले होइन। हामीहरूले रुख काट्दाखेरि त युएनले गर्छ, यसको त बेग्लै डिपार्टमेन्टै छ नि, बेग्लै सेक्सनै छ नि, वातावरण हेर्ने साइटिस भन्ने छ, त्यसमा त हामी सिग्नेटरी हो। त्यसमा के छ भने 1 को 25 रोप्नुपर्छ। हेर्नुहोस्, पर्यावरण वातावरण भनेको चिज, प्रकृति भनेको चिज के छ भने प्रकृतिसँग हामीहरूले सम्झौता गर्नुपर्छ, प्रकृति नभइकन हामीलाई हुँदैन।
यो नीजगढ विमानस्थलको काम रोकिनुको अर्को कारण भनेको इन्डियाको इन्टरफियर पनि हो, अलि बढी इन्डियाको दबाब छ।
अब यसमा यस्तो छ, म तपाईँलाई भन्छु, यो इन्टरनेसनल एयरपोर्ट चाहिँ फास्ट ट्र्याक बनेन भने यसको औचित्य छैन है। फास्ट ट्र्याकमा इन्डियन इन्टरभेन्सन छ भने म तपाईँलाई दुईवटा प्रमाण दिन्छु। एउटा यो त मैले प्राइम मिनिस्टरलाई भनि नै राखेको छु अघि, मैले प्रिभियस एपिसोडहरूमा यसको कारण पनि भन्दैछु, तपाईँलाई कारण भन्यो भने तपाईँको टाइम खेर जान्छ, त्यस कारणले
हजुर, नेपालको इतिहासलाई पल्टाएर हेर्दाखेरि नेपालको जुनसुकै विकास निर्माणको काममा इन्डियाको अनुमति चाहिन्छ।
त्यो चाहिँ म भन्न सक्दिनँ, मलाई ज्ञान छैन। तर यसको तपाईँलाई दुईवटा प्रमाण दिँदैछु नि, मेरो प्रमाण चाहिँ सुन्नुहोस् न। फास्ट ट्र्याकमा जब मन्जित पुरी आउनुभयो एम्बेसेडर भएर, उहाँले फर्स्ट चिज के भन्नुभयो भनेर भने फास्ट ट्र्याक हामी बनाउँछौँ, किनभने पहिले एउटा इन्डियनलाई दिने भनेर करिब करिब निर्णय भइसकेको थियो। त्यो सुशील दाईको पालामा यो गर्नु हो भने देश बेचेको तपाईँलाई चाहिँ लाग्छ, अब मातृका बाबुलाई कोशी बेचेको लागिरहेछ, बिपीलाई गण्डकी बेचेको लागेछ, गिरिजा बाबुलाई पञ्चेश्वर बोकेर लागेछ, अब तपाईँलाई चाहिँ देश बेचेको लाग्छ, त्यस कारणले यो सही गर्नु हुँदैन भनेर त्यो इन्डियनको हामीले रोक्यौँ।
हजुर।
त्यसपछि हाम्रो ओलीजी प्राइम मिनिस्टर हुनुभयो, ओलीजीले नेपाल सरकारले आफै बनाउने भन्नुभयो, एउटा रिट हाल्न लगायौँ, त्यसले पनि सर्वोच्चले चाहिँ नेपाल सरकारले आफ्नै बनाउने भनेपछि इन्डियन च्याप्टर क्लोज भयो। हेर्नुहोस्, तर मन्जित आउने बित्तिकै एम्बेसडरले के भन्यो भनेर भने यो चाहिँ हामीले बनाउँछौँ भनेपछि उनीहरूले अझ पनि इन्टरफियर गर्न खोजेको थियो है। तर के भयो भनेर भनेदेखि रमेश लेखक प्राइम मन्त्री हुनुहुन्थ्यो भौतिक योजना, उहाँ मन्जित त्यहाँ आएर भेट्दाखेरि यो चाहिँ हामीहरूले दिइसक्यौँ आर्मीलाई, तपाईँको सिक्युरिटी कन्सर्न अगर हो भनेर भने यो टाइम छ, we can discuss, र सुप्रिम कोर्टले पनि यसमा रुलिङ दिइसकेको हुनाले तपाईँहरू चाहिँ अहिले केही पनि नगरौँ भनेर त्यो। र फेरि आर्मीलाई फेरि इन्डियाले सबैभन्दा विश्वास गर्ने आर्मी छ, हाम्रो आर्मी हो, आर्मीलाई दिएको छ, तपाईँहरूको सिक्युरिटी कन्सर्न हामी गर्छौँ भनेर भनेपछि मन्जित चुप भयो है। दोस्रो अहिले लेटेस्ट एउटा प्रेमसिंह बस्नेत भन्ने रिटायर्ड जर्नल हुनुहुन्छ है, आज मेरो विचारमा 7 दिन पहिले उहाँले एउटा लेख लेख्नुभयो नागरिकमा। उहाँले के स्पष्ट भन्नुभएको छ भने यो फास्ट ट्र्याक आर्मीले बनाउने हुँदाखेरि हामीहरूलाई एक्सप्लोजिभमा चाहिने र मेटेरियल चाहिँ इन्डियाले ब्यान गरिदियो, त्यस कारणले हामीले आफ्नो गोलीगट्ठा एक्सप्लोजिभहरू बनाउने यो सबै बनाउन हाम्रो रोकिएको छ एक। दोस्रो कुरा उहाँले के लेख्नु भएको छ भनेर भनेदेखि इन्डियाको दबाब परेको छ सिएनसी आर्मीलाई, सिएनसीलाई यो चाहिँ फास्ट ट्र्याक नगर्न भनेर उहाँले लेखेको, मैले भनेको होइन। यो दुईवटा प्रुफ भए त हामीलाई त पुग्यो नि होइन। यो भन्नु र काम पनि नहुनु एक। अहिले फेरि एउटा मजाको कुरा के छ भन्नुहुन्छ भने अहिले एउटा इन्डियन पार्टी आएको छ, त्यसको एजेन्टले मसँग कुरा गर्यो है, र यसलाई कसरी इन्डियनलाई दिन सकिन्छ भन्ने कुरा गर्यो। मैले भने आफ्नै प्राइम मिनिस्टरलाई भेट्नुहोस्, म के अरे आर्मीलाई दिइसकेको छ, आर्मीसँग कोलाबरेट गरेर गर्नुहोस्, नभए अर्को उपाय केही पनि छैन भनिसकेपछि सुशील दाई प्राइम मिनिस्टर भएको बेलामा मोदीजी आउँदाखेरि 1000 करोडको चाहिँ सफ्ट लोन दिएको थियो, त्यसमध्येमा 25 अरब चल्यो, 75 अरब चाहिँ त्यो इन्डियन कम्पनीले चाहिँ फास्ट ट्र्याकको लागि जसले चाहिँ पाउनेवाला थियो उसले लोन त्यसैमा युज गर्ने गरिकन लोनको रूपमा लिने र नेपाल सरकारलाई ब्याज दिने। इन्डियाले 1.5मा दिएको थियो, उसले 3%मा चाहिँ म 1.5% थपेर चाहिँ दिन्छु भनेर भन्यो, त्यो पनि रोकियो होइन इन्डियनलाई नदिइसकेपछि। अहिले फेरि चलखेल सुरु भएको छ। के चलखेल सुरु भएको छ भन्नुहुन्छ भने त्यो 75 अरब रिलिज गर्ने, इन्डियनलाई बनाउन दिने, इन्डियनलाई बनाएर त बन्दै बन्दैन। मेरो तर्क के हो सुशील दाईदेखि लिएर अहिलेसम्म सबैलाई भने कोशी अहिलेसम्म सिद्धिएको छैन, मातृका बाबुको पालोको गण्डकी सिद्धिएको छैन, पञ्चेश्वर सुरु नै भएको छैन, हाम्रो हुलाकी राजमार्गहरू इन्डियन ठेकेदारलाई दिएर बिजोग छ, भागेर पैसा लिएर भागेर सबै बिजोग छ, उनीहरूले बनाउनै चाहँदैन भने किन दिने, हामीले आफैले बनाउनुपर्छ भनेर आर्मीलाई दिएको हो। मेरो कन्सर्न अहिलेको स्थितिमा के छ भन्नुहुन्छ भने यो एयरपोर्ट पहिलो कुरा त पैसै चाहियो हामीलाई बनाउन होइन, बिना पैसा हुँदैन। टेक्नोलोजी भनेको त किनेर पनि ल्याउन सकिन्छ, ट्रान्सफर गर्न सकिन्छ, टेक्नोलोजीको कुनै समस्या छैन, तर पैसा त चाहियो। त्यो पैसा कहाँबाट आउँछ? फास्ट ट्र्याक बनाउन 175 अरब रुपियाँ चाहियो, यता एयरपोर्ट बनाउनलाई 350 अरब चाहियो, 525 अरब रुपियाँ त चाहियो नि। वर्षको 4 वर्षमा 5 वर्षमा तपाईँ गराउने भएपछि तपाईँलाई त केही नभए पनि 100 चान्चुन अरब त वर्षको चाहियो नि।
नेपाल सरकारसँग पैसा छैन,
हामीसँग त्यो त न्युजमै आइराखेको छ, राजस्व 1 खरबले घट्यो, रिमिटेन्स घटिराखेको छ, अहिले 2 खरब रुपियाँ चाहिँ कटौती भएको छ विकास बजेटमा। यसको सङ्केत के हो? पैसा भएदेखि यस्तो हुन्थ्यो?
तर विकास निर्माणका लागि छुट्याइएको बजेट प्राय अधिकांश ठाउँमा चाहिँ फ्रिज भएर जान्छन् त फेरि।
कुरा यस्तो हो। यो कुरामा मैले पनि प्रधानमन्त्रीजीलाई के भनेको थियो भने अहिलेको जुन करेन्ट बजेट हो त्यो 1500 चान्चुन अरबको छ, त्यसमध्येमा 500 चान्चुन अरब चाहिँ विकासको छोडेर अरू चाहिँ साधारणमा छ है। त्यो सबै हामीले ऋण खोज्नु छ। त्यसमा 165 अरब चाहिँ पुरानो लोनको चाहिँ सर्भिसिङ भन्छ नि, ब्याज तिर्ने, त्यो सबै सर्भिसिङ गर्नलाई 165 अरब, 65 अरब भनेपछि हामीलाई करिब 350 अरब मात्रै हो होइन। 350 अरबमा त जुन देशले ब्याज तिर्नको लागि नै लोन खोज्छ, ऋण खोज्छ भनेर भने हामी त मागेर मात्रै पैसा चलाइरहेछौँ नि त। त्योभन्दा अर्को ज्वलन्त उदाहरण के चाहियो?
त्यसो त नेपालमा पैसा छैन भने, नेपाल सरकारसँग पैसा छैन भने जति पनि अनावश्यक चिजमा खर्च भइरहेका छन् मन्त्री अथवा चाहिने जति पनि छन् नि पदहरू, ती सेवा सुविधा घटाउने भने अलिक बढी सहज हुन्थ्यो कि? त्यो एङ्गलबाट तपाईँहरू जस्तो चाहिने एउटा बुद्धिजीवीले बहस गरे हुन्थ्यो कि?
होइन, मेरो लक्ष्य त्यो म त्यतापट्टि जान चाहन्न, किनभने मैले हुटिट्याउले सगर थाम्दैन होइन। म एकजनाले देशको सबै बोझ बोक्नु सक्दैन, मैले त सल्लाह दिन सक्ने हो, जो पावरमा छ गर्ने उनीहरूले हो। त्यो नछोडेर म के भन्दैछु अहिले भने त्यो के अरे एयरपोर्टको जग्गा बेचेर होइन, त्यहाँ स्मार्ट सिटी बनाएर त्यहाँबाट 1350 अरब रुपियाँ हामीहरूले कलेक्ट गऱ्यौँ भनेर भने हाम्रो सबै प्रोजेक्टहरू चल्यो नि। आफ्नो त्यो जग्गा त हाम्रो हो नि, न इन्डियाले रोक्न सक्छ।
एयरपोर्टको जग्गा बेच्ने, कसलाई बेच्ने?
एयरपोर्टको जग्गा आर्मीका स्टाफलाई दिने प्रायोरिटीमा, सुरक्षा जति पनि आर्मी बाहेक जति पनि छन् तिनीहरूलाई पनि दिने, सरकारी कर्मचारीलाई दिने, त्यसपछि उब्रिसकेपछि हामीहरूले पब्लिकमा पनि दिने प्रायोरिटी बेसिसमा गरेर। यो के छ तपाईँलाई भन्नुहुन्छ भने मैले जुन राखेको छु 51-52 लाख रुपियाँको एउटा प्लट, 20% भनेको 10 लाख चान्चुन हो, 10.5 लाख डाउन पेमेन्ट। त्यसपछिको इआइए 15-20 वर्षको चाहिँ आइएमई होइन, एभ्री मन्थ इएमआई होइन, त्यो चाहिँ तपाईँको 25-26 हजारमा मैले क्यालकुलेट गरिदिएको छु महिनाको। त्यो त हामी नेपालीले तिर्न सक्छ नि त। त्यो भयो भने के हुन्छ, त्यहाँ 1350 अरबको जग्गाको दाम भयो।
तर तपाईँको भनाइमा त नेपाल सरकारसँग पैसा छैन दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउनको लागि, तर सरकारको योजना प्रधानमन्त्रीज्यूले भनिरहनु भएको छ नि, रेलमार्गका कुरा, पानी जहाजका कुरा होइन, विभिन्न कुरा उहाँहरूको प्रोजेक्ट योजनामा छ त फेरि।
ओ मैले यो पैसा आइसकेपछि एयरपोर्ट पनि बन्यो, फास्ट ट्र्याक पनि बन्यो, रेलमार्ग पनि बन्यो, 6 लेनको चाहिँ पूर्व पश्चिम बनाउन पैसा त छ नि, आउँछ नि।
हजुर हजुर।
तपाईँलाई म विराटनगरको मान्छे, धरान विराटनगरको मान्छे, मलाई काठमाडौँ घर बनाउनु पर्यो भनेर भने म लोन खोज्छु कि मेरो विराटनगरको प्रपर्टी बेचेर यहाँ गर्छु। त्यस्तै सरकारले एउटा टुक्रा जग्गा डेभलप गरेर एयरपोर्ट बनाएर फास्ट ट्र्याक बनाएर त्यसबाट पैसा गर्छ भनेर भने त्यो त कुनै नाजायज कुरा होइन मेरो विचारमा।
तर नि तपाईँको भनाइसँग हाम्रा अडियन्स किन कन्भिन्स हुँदैनन् भने, यदि सरकारसँग पैसा छैन भने, यदि काम गर्न चाह्यो भने सरकारले त रातारात पनि काम गर्दो रहेछ। यो पछिल्लो समयको घटनाहरू, चीनका राष्ट्रपति सी जिनपिङ आउँदाखेरि रातारात उहाँहरूले चाहिँ कालेपत्र गर्नुभयो। त्यति बेला
त्यो सब छोप्ने म यस्तो कन्ट्रोभर्सीमा जान चाहन्न। म के हो, मेरो दुई एउटै एम हो धामीजी, मेरो एउटै एम के हो भने फास्ट ट्र्याक र एयरपोर्ट बन्नुपर्छ, त्यसलाई के के बोटलनेक हो त्यो हटाउनुपर्छ।
तपाईँ हजुर हजुर हजुर
त्यसमा पैसा जोगाड यसरी गर्नुपर्छ भन्ने काम मात्रै हो। म फास्ट ट्र्याक र एयरपोर्टभन्दा बाहिरको कुनै अर्को प्रोजेक्ट हेर्ने मेरो न टाइम छ मसँग, मेरो उमेरले दिएन।
हजुर हजुर। होइन, मैले विकास निर्माणकै काम गर्दाखेरि तपाईँको क्षेत्रमा परेको हुनाले तपाईँ विभिन्न ठाउँ घुम्नुहुन्छ। नेपालको पूर्वी नाका काकरभिट्टा मेची पुलबाट पारी गएपछि त्यहीँबाट छुटिन्छ नेपालको विकास निर्माणको कामको गुणस्तरीयता र त्यतापट्टिको।
हामी त्यसमा नजाउँ। सुन्नुहोस् न, अहिले तपाईँले त्यो भन्नुहुन्छ भने अहिले चाइनामा कोरोना भाइरसले उत्पात मचाएको छ।
हजुर
उसले 10 दिनमा 1000 बेडको चाहिँ त्यो त सबैलाई थाहा छ है। त्यसले के गर्यो, हाम्रो जस्तो यहाँ गएर चाहिँ पिलर उठाउने डन्डी बाँध्ने गरेको भए त्यसले 10 दिनमा सक्ने थिएन नि। त्यसले के गर्यो भने नयाँ टेक्नोलोजी ल्यायो। त्यो टेक्नोलोजी के गर्यो भने उसले के अरे स्टिलको पिलर उठायो होइन, त्यसमा चाहिँ प्रिफ्याब ल्याएर प्रिकास्ट चिज ल्याएर चुई चुई जोडिदियो, 10 दिनमा बनायो नि।
हजुर हजुर।
हामीले चाह्यौँ भने टेक्नोलोजी पो हामीले लिने हो त। हामीले पनि 3 वर्षमा फास्ट ट्र्याक पनि बनाउन सक्छौँ, एयरपोर्ट पनि बनाउन सक्छौँ। साँच्चै भन्ने हो भनेर भनेदेखि पूर्व पश्चिम रेल पनि चलाउन सक्छौँ। अब रेलकै तपाईँले कुरा निकालेको हुनाले अहिले चाइना र इन्डिया जोड्यो भने रेल जोड्नेको कुरा भइराखेको छ। अहिले इन्डियनले पनि पैसा दिन हिचकिचाइरहेको छ, चाइनाले त अहिले हामी दिन सक्दैनौँ भनि नै सक्यो।
नेपालको अवस्था तपाईँले पनि देख्नु भएको छ, हामीले पनि लामो समयबाट अवस्था देखिरहेका छौँ। नेपाल विकास नहुनुको कारण खालि पैसाको अभाव मात्र त होइन, यहाँ त कसलाई
भिजन मैले सुरुमै भनिदिइसकेँ नि, भिजन कुनै पनि प्रोजेक्ट गर्दाखेरि तिनवटा चिज हुन्छ। एउटा कल्पना गरिन्छ भनेको भिजन हुन्छ। म घर बनाउँछु भने कस्तो घर बनाउँछु, काठको बनाउँछु कि के को भनेर त्यसपछि मोरालिटीमा जान्छ, त्यसपछि प्लानिङ हुन्छ।
तपाईँ भिजनकर्ता हुनुहुन्छ, प्रधानमन्त्रीज्यूसँग पनि भेट्नुभयो, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईसँग पनि भेट्नुभयो, तपाईँका कुरा सुनेनन्?
नसुनेको भए किन टाइम दिन्छ? म त प्रधानमन्त्रीजी, अहिले प्रधानमन्त्री 20-22 पल्ट कुरा गरिसकेँ नि। मेरो कुरा म
भिजन त तपाईँसँग रहेछ नि त, उहाँसँग भेटेर चाहिँ तपाईँलाई राखेर अगाडि सार्नुपर्ने हो त।
होइन, अब त्यो उहाँ किन गर्न सक्नुभएको त्यसको पछाडि थुप्रो, मैले त भनिहालेँ नि, फास्ट ट्र्याक र एयरपोर्ट उनीहरूको सिक्युरिटी रिजनले गर्दा इन्डिया यसको अब्स्टिकल हो। हामीसँग आफ्नै पैसा क्रिएट गऱ्यौँ, हामी लोन लिन खोज्यौँ भने जो इन्ट्रेस्टेड जसलाई यो चाहिएको छैन उसैले रोकिदिन्छ। भोलि इन्डियाले अमेरिकनलाई प्रेसर हालिदियो भने अमेरिकनले लोन रोकिदिन्छ। यो के अरे Asian Development Bank, World Bank, IMF, अरू जति पनि फाइनेन्स त्यहाँ त सबै अमेरिकनको चल्छ, इन्डियनको पनि चल्छ, हामीले गर्न सक्दैनौँ। मेरो तपाईँहरूलाई के हो भन्नुहुन्छ भने यो एउटा गड सेन्ट अपर्च्युनिटी हो। मैले तपाईँलाई खालि उसमा मात्रै कन्सन्ट्रेट गर्न खोजेको हो, एयरपोर्टमा मात्रै।
हजुर हजुर
म त्यो चिजमा मैले कम्प्लिट गर्न सकिनँ। तपाईँ के के काट्नुपर्छ काट्नुहोस् र यसलाई चाहिँ सेन्ट्रिक बनाउनुहोस् एयरपोर्ट। म अहिले रुख काट्नेको कुरा गर्दै थिएँ। रुख काट्दाखेरि हामीले 6 करोड रोप्नु पर्यो। 6 करोडमा मैले प्राइम मिनिस्टरलाई के भनेको छु भने 1 लाख हेक्टर, उसको EIA को अनुसारले 38,000 हेक्टरमा गर्नुपर्छ भनेको छ। हामीहरूले इन्टरक्रपिङ गरेर गरिबीको रेखा मुनिका मान्छेलाई 2 लाख हेक्टरमा गरौँ न, हाम्रो पैसा आयो भनेदेखि त त्यही पैसाले हुन्छ। 2 लाख गरिबी रेखा मुनिको लागि हामीले त्यहाँ राखिदियौँ भनेर भनेदेखि 2 लाख परिवार बसोबास गरे। यो कहाँ जमिन कहाँ छ भनेर सबैले सोध्छन् मलाई, जमिन कहाँ छ भनेर भने हामी कहाँ डिग्रेडेड फरेस्ट, बुस एरिया, खाली मैदान छ जङ्गलमा, नम्बर 1।
हजुर
त्यो जङ्गलको खाली एरिया जहिले पनि आबादीसँग टाँसिएको हुन्छ। जङ्गल त अहिले त आबादीसँगै टाँसिएको छ नि त, होइन? किनभने मान्छेले इन्क्रोच गर्दा गर्दा आबादीसम्म पुगिसक्यो। त्यहाँ तिनीहरूलाई बसाइदियो भनेर भने दुईवटा फाइदा छ। गरिबीको रेखा मुनिको 10,40,000 मानिस चाहिँ त्यहाँ अट्छ। हाम्रो गरिबी रेखाको मुनिको अहिलेको जुन स्ट्याटस छ त्यसमा 15% घट्छ एकैपल्टमा। दोस्रो चिज के छ भने हामी कहाँमा अहिले अस्ट्रेलियामा, अमेरिकामा, ब्राजिलमा आगो लाग्यो, उनीहरूले प्लेनले गर्दाखेरि पनि सकेन। हाम्रो जङ्गलमा आगो लाग्यो भने हामीले बुझाउने के त भनेपछि त्यो जुन जङ्गलको पेरिफेरीमा बसेका हुन्छन् ती मान्छेले नै बुझाउँछ। किनभने त्यो जङ्गलको आगो बढ्यो भने त उनीहरूले लगाएको बिरुवा पनि त रोप्यो नि त, उनीहरूले त्यसमा इन्टरक्रपिङ गर्छ। यो चिज मैले अरू उसमा पनि भने। एउटा कुरा त्यो। अर्को कुरा के छ भन्नुहुन्छ भने 1350 अरबको जग्गाको चाहिँ दाम हुँदाखेरि त्यहाँ अर्को 3,000 4,000 अरब रुपियाँ इन्भेस्टमेन्ट आउँछ। हामीले कतै खोज्नै जानु पर्दैन।
हाम्रा एनआरएनहरूलाई चाहिँ हामीले मोटिभेट गऱ्यौँ भनेदेखि।
अनि तपाईँले त आइडिया दिइरहनु भएको छ सरकारलाई, तर तपाईँको आइडिया चाहिँ उहाँले लिनुहुन्छ कि हुन्न भन्ने कुरा न हो।
त्यसैले मैले अहिले के गर्दैछु भने यो अहिले तपाईँको क्वेसनले गरिदिँदाखेरि फ्लुएन्सी भएन क्या, प्योर सिक्वेन्स लागेन तपाईँले म्यारेज खेल्दाखेरिको जस्तो एउटा सिक्वेन्स मिलेर कुरा गर्दाखेरि
हजुर हजुर। त्यसो अन्त्यमा भनिदिनुहोस्, अब यो हामीले कुराकानी गर्दै जाँदाखेरि लामो होला, के हुन्छ यो अन्तर्राष्ट्रिय दोस्रो नीजगढ विमानस्थल अघि बढ्छ कि यतिकै अलपत्र?
बनाउनुपर्छ। यो बनाएन भने के हुन्छ भने त्यो जग्गामा अहिले 1442 घर दुरी बसिराखेको छ, त्यो जबै सबै जग्गा इन्क्रोच भएर जान्छ, जङ्गल पनि जान्छ, जग्गा पनि जान्छ, अर्को एयरपोर्ट बनाउने ठाउँ पनि हुँदैन। नम्बर 1 है। नम्बर 2 के हुन्छ भने यसको चाप हाम्रो काठमाडौँको एयरपोर्टलाई पर्छ, हाम्रा पर्यटन आउने कम हुन्छ, पर्यटनै ल्यान्ड नगरेर के गर्नुहुन्छ तपाईँले। दोस्रो कुरा त्यहाँ डाइरेक्ट 5 लाख मान्छे त्यो एयरपोर्टमा काम गर्दाखेरि स्मार्ट सिटीमा, र इन्डाइरेक्ट 5 लाख, डाइरेक्ट चाहिँ त्यहाँ जो जो काम गर्ने हो, जस्तो मेसनले काम गर्छ, कार्पेन्टरले काम गर्छ, तपाईँको उसले काम गर्छ, इलेक्ट्रिसियनले काम गर्छ, प्लम्बरले सर्भिसहरू दिने हुन्छ, एउटा कुरा। अर्को कुरा त्यहाँ जसले सप्लाई गर्छ कृषिले, 12 पर्सा रौतहटको कृषि त्यहाँ जान्छ, आधी काठमाडौँ खाली हुन्छ। आधी काठमाडौँ खाली भयो भने हामीलाई मेलम्चीको पानी नै चाहिँदैन, 1 घन्टाको ड्राइभमा जो पनि आउँछ। र अर्को कुरा
सिधै त्यहाँबाट पानी ल्याउन सकियो।
500 अरबको चाहिँ त्यहाँ आम्दानी छ, यो कुरा भनिसकेको छु म। अहिले तपाईँहरूको मिडियामा किन आउँदैछु भनेर भने मैले यति कुरा गर्दा गर्दै पनि प्राइम मिनिस्टरको सदिच्छा हुँदा हुँदै पनि यो भइराखेको छैन। अब किन भइराखेको छैन त्यही नै म त्यसको पनि जवाब दिँदैछु तपाईँलाई।
प्रश्न यहीँनिर छ नि। हजुर,
इन्टर्नल सपोर्ट छैन, एक्सटर्नल दबाब छ,
इन्टरनल कसको सपोर्ट छैन,
कसैको पनि पार्टीको पनि छैन। उहाँलाई त कतिखेर उहाँ पछि आफू आउँछु भन्ने उहाँकै पार्टीभित्र छ, एक्सटर्नल त इन्डिया र अमेरिकाकै छ नि।
एक्सटर्नल कसको दबाब? किन दबाब दिएको हुँदैन? नेपाल एउटा सार्वभौम सत्ता मुलुक हो, नेपालको विकास निर्माणमा अमेरिका र भारतको किन दबाब?
अब सुन्नुहोस् न, यो चिज तपाईँले जसलाई परेको छ, अङ्ग्रेजीमा भन्छ नि the wearer knows where the shoe pinches भनेको, जसले जुत्ता लगाएको हुन्छ उसलाई मात्रै थाहा छ कहाँनिर चाहिँ घोचिरहेछ भन्ने कुरा। यो सरकारलाई सोध्ने कुरा हो, प्राइम मिनिस्टरलाई सोध्ने कुरा हो, मैले त देखाइदिने कुरा हो। तपाईँहरू मिडिया भनेको चिज के हो भन्नुहुन्छ भने देशको दिशा र दशा निर्धारित गर्ने, चेन्ज गर्ने तपाईँहरू माध्यम भएको हुनाले मेरो कुरालाई राखेर जनताले त्यसलाई मान्यो भने यो प्राइम मिनिस्टरलाई जन सपोर्ट हुन्छ। जस्तो नाकाबन्दीको पालोमा हामी सबैले सपोर्ट गरेर नाकाबन्दी फेल भयो नि त, जनताले सपोर्ट नगरेको भए ओलीजीले एक्लै सरकारले सक्ने थिएन। त्यस्तै अब यो प्रेसरलाई थाम्नको लागि जनताको सपोर्ट चाहियो। उहाँले दिएको डिसिजनमा जनताको सपोर्ट भएपछि इन्टर्नल प्रेसर पनि हट्छ। आफ्नो पैसाले त्यो स्मार्ट सिटीको चाहिँ पैसाले चाहिँ बनाउने हुँदाखेरि पैसाको पनि प्रेसर बाहिरबाट आएन, किनभने हामीले लोन खोज्नु परेन र हामीहरूले आफैले बनाइसकेपछि यो त 5 वर्ष लाग्छ नि, 5 वर्षमा देशको परिस्थिति नै चेन्ज हुन्छ। अहिलेको टेरोरिस्टहरू 5 वर्षपछि अर्को किसिमको हुन्छ। यहाँ सबैभन्दा डरलाग्दो कुरा के छ, यो चाहिँ म भनिदिइहाल्छु तपाईँहरूलाई, यो मैले प्राइम मिनिस्टरलाई पनि भनेको छु। अहिले इन्डियामा CAA NRC भन्ने नागरिकताको कुराले गर्दाखेरि हिन्दू मुसलमानमा डिभाइड भयो, अहिले भोइलेन्स भइसक्यो, उनीहरू आतङ्कवादमा भइसक्यो। अब इन्डियन नै मुस्लिमहरू आतङ्कवाद छन्, उनीहरू नै आतङ्कवाद भइसकेपछि यहाँ नेपालमा बेस बनाउला भन्ने सबैभन्दा ठुलो खतरा छ अहिले नेपाललाई। यो एयरपोर्ट सेयरपोर्ट छोड्नुहोस् तपाईँ, अहिले खतरा त्यो भयो भनेर भने हामीलाई स्ट्रङ डिसिप्लिन आर्मी त चाहियो, पुलिसले त सक्दैन, किनभने उनीहरूसँग त AK-47 हुन्छ, उनीहरूसँग सबै चिज हुन्छ। र यो किन धेरै चान्सेस छ भन्नुहुन्छ भने इन्डियनहरूलाई नेपाल पस्नलाई पासपोर्ट चाहिँदैन, बाई ल्यान्डै आएर यहाँ बेस बनाइदिन्छ। त्यस्तो अवस्था आयो भने हाम्रो सिक्युरिटी फोर्सले त्यसलाई कन्ट्रोल गर्न सकेन भने जसरी पुलवामा भयो, एट्याक भयो नि त, इन्डियाले त सर्जिकल स्ट्राइक त गर्यो नि, एयर स्ट्राइक गर्यो नि, नेपालमा त सिधै आर्मी पठाइदिन्छ, त्यस बेला के हुन्छ? त्यस कारणले हामीसँग पैसा पनि छैन, लड्न सक्ने स्थिति पनि छैन, देशमा कन्ट्रोल गर्ने स्थिति पनि छैन। त्यस कारणले आर्मीलाई डिसिप्लिन गरेर आफ्नो कन्ट्रोलमा आर्मी राख्न सक्नु पर्यो। यो कुरा मैले बारम्बार प्राइम मिनिस्टरलाई भनेको छु। कन्ट्रोल आर्मीलाई राखेर आर्मीलाई दिशा दिनु पर्यो, आर्मीलाई अर्डर दिनु पर्यो। आर्मी त अर्डर लिने मान्छे हो नि।
होइन, नेपाल आर्मी डिसिप्लिनमा छैन, कन्ट्रोलमा छैन।
अब त्यो छ कि छैन भन्ने कुरा त फास्ट ट्र्याकले नै देखाउँछ। अहिले त पेपरमा त आइराखेकै छ नि, अहिले राजेन्द्र छेत्रीकोमा छानबिन गर्ने भनिराखेकै छ नि।
अब त्यो यो प्रोजेक्ट आर्मीलाई दिनुपर्छ, नेपाली सेनालाई दिनुपर्छ भनेर तपाईँले नै चाहिँ फाइल अघि सार्नु, तपाईँ नै हुनुहुन्थ्यो त्यहाँ प्रमुखकर्ता।
हो हो, त्यसको दुईटा कारण म भन्दैछु तपाईँलाई है। किन मैले आर्मीलाई गरेको भने फास्ट ट्र्याक हुने बेलामा मैले आर्मीलाई सहयोग गरेर फास्ट ट्र्याक खुल्यो होइन, आर्मीले खोल्यो। अहिले के छ भने त्यो त चुरे हो, भाइहरूले त देखेको होला, चुरे फुरफुर हुन्छ त्यहाँ। त्यस बेलामा ट्र्याक खोल्ने बेलामा लद्दाखमा आकाश के फाट्यो क्या, त्यसलाई क्लाउड बर्स्ट भन्छ, बादल फाटेर वार्रै पानी आउने, त्यो भएर लद्दाख बगायो। अनि यहाँ पनि क्लाउड बर्स्ट हुने चान्सेस छ, प्लस हामी कहाँमा 5 दिन 7 दिन बर्सात लगातार आउनु कुनै ठुलो कुरा होइन। त्यस्तो अवस्था भने यो बगाएर लान्छ। विदेशीलाई दियो भनेर भनेदेखि उसले त्यो कन्ट्रोल गर्न सक्दैन। आर्मीलाई दियो भने के हुन्छ भने उसले 8-10 हजार मान्छे चाहिँ त्यहाँ जम्मा गर्न सक्छ, आफ्नै फौज सुपारीटारबाट ल्याउँछ, चितवनबाट ल्याउँछ, वीरगन्जबाट ल्याएर आउँछ, काठमाडौँबाट ल्याएर 8-10 घन्टामा हुन्छ। यस्तो किसिमको राष्ट्रिय विपत्ति चाहिँ म्यानुअली मात्रै हुन्छ, मिसिन त्यहाँ त जान सक्दैन, एक्सकाभेटरले त थाम्ने त होइन, जे हुन्छ म्यानुअली हुन्छ। र त्यहाँ आर्मी त्यो मान्छे त विदेशीले त जुटाउन सक्दैन, उसले त आफ्नो देशबाट मान्छे ल्याउने त होइन, अब तीकै मान्छे पनि भागाभाग हुन्छ। त्यस कारणले आर्मी भयो भने एउटा कुरा त्यो। दोस्रो कुरा आर्मीको अन्डरमा राख्यो भने 24 घन्टा काम गर्न सकिन्छ। ठेकेदारलाई दियो भने के हुन्छ भने उसले म्याथप माग्छ, के अरे प्राइसको भेरिएसन माग्छ, एस्केलेसन माग्छ, आर्मीले त त्यो गर्न त पाउँदैन। त्यसको लागि मैले फास्ट ट्र्याक चाहिँ आर्मी प्राइम मिनिस्टरको अन्डरमा फास्ट ट्र्याक र यो दुइटै चाहिँ प्राइम मिनिस्टरको अन्डरमा राख्नुपर्छ भनेर मैले सुरुदेखि भनेको। फास्ट ट्र्याक चाहिँ हाम्रो अहिलेको उप प्रधानमन्त्री हाम्रो ईश्वर पोखरेलजीले आफ्नो गर्नुभयो। मैले ईश्वर पोखरेलजीलाई त्यतिखेर रक्षा मन्त्री हुँदा भनेको थिएँ, यो गर्नुहोस् नभए तपाईँ सक्नुहुन्न। उहाँले सचिवहरूको अन्डरमा राख्नुभयो, आफ्नो अन्डरमा राख्नुभयो। मन्त्रीले त उहाँलाई टेर्दैन नि त। जस्तो अहिले वन मन्त्रालय आउँदै आउँदैन कागज, भोलि गएर त्यस्तै अर्थ मन्त्रालयले पैसा दिएन भने ईश्वर पोखरेलजी के गर्नुहुन्छ? प्राइम मिनिस्टर भनेको त फाइनल अथोरिटी हो नि त। फाइनल अथोरिटीले भनेपछि त ल्याउनु त पर्यो नि, होइन? त्यो जुन ग्रुप अफ मिनिस्टरले निर्णय गर्छ त्यो त एज गुड एज क्याबिनेट। त्यस कारणले प्राइम मिनिस्टर भनेको वेट हो, गर्ने त लाइन मिनिस्टर। मैले योगेशजीलाई प्राइम मिनिस्टरको अगाडि के भनेको हो भनेर भने उहाँले पनि यस्तै कुरा गर्नुभयो, सेकेन्ड म्यानकोमा राखौँ भनेर। फास्ट ट्र्याक त सेकेन्ड म्यानकै नाममा छ नि, किन बढेन?
हस् बस्नेतज्यू, धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।